Hello guys, good morning and welcome to शङ्करको यात्रा भ्लगमा। आज चाहिँ म पहिलो भ्लग बनाउँदैछु। आजको भ्लग चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नु होला, एकदम विशेषता हुनेछ। र आज चाहिँ म अहिले बिहानै चांगुनारायण जाँदैछु है। यो चागुनारायणको सम्पूर्ण दृश्य, त्यहाँको परम्परागतदेखिको प्राचीन युगदेखिको नै अब मठ मन्दिर, त्यहाँको के के छ त आज सम्पूर्ण कुरा समेटेर म हजुरमाझ एउटा लङ भिडियो ल्याउनेछु, देख्न सक्नुहुनेछ। अहिले चाहिँ म नजिकै छु, तपाईँहरूले यो नजिकको गार्डनहरू पनि देख्न सक्नुहुन्छ। यो मेरो यात्रा चाहिँ यहाँबाट सुरु हुँदैछ। म यहाँबाट चांगुनारायण मन्दिरको यात्रा सुरु गर्दैछु। देख्न सक्नुहुनेछ यो करेसाबारीमा चाहिँ एकदम थरी थरीका फुलहरू राम्रो फुलिरहेका छन् यहाँ। वसन्त ऋतुसँगै आगमन पनि फुलहरूको एकदम राम्रो राम्रो भइरहेको छ, फुलिरहेको छ। भाउजूले स्वागत छ। ठिक छ, यो माथितिरको एकदम राम्रो वातावरण रहेछ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको, अति सुन्दर ठाउँ छ यो।
छैन होला मान्छे त्यो भएर भुइँमा हेर्छ।
अब यहाँबाट हामी चाहिँ लाग्ने हो। ल गाइज, यो फलको नाम थाहा छ भने हजुरहरूले टक्क कमेन्ट गर्नुहोला। यस्तो फल रहेछ, यसलाई चाहिँ यहाँनिर
भाइलाई
अब देख्न सक्नुहुनेछ है। यो फल धेरै फले रहेछ, के हो त यो? तपाईँले विशेष गरेर नाम मेन्सन कमेन्ट गर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई। ल अब हाम्रो यात्रा चाहिँ चांगुनारायण मन्दिर जाने भइरहेछ। अगाडिको भाउजू, बुढी र म
पापी नहुनु, जाँदैन रहेछ।
तिनजना जाँदैछौँ। लाग्यो है मम्मी, ल यो सहिला आउँछु दर्शन गरेर।
हस् हस्, ल राम्रोसँग दर्शन गरेर आउनु।
हुन्छ हुन्छ
लैजाने हो कि?
हजुर, गुड मर्निङ,
ओहो, गुड मर्निङ,
स्वागत छ है हजुरले ब्लगमा।
स्वागत छ।
तपाईँ यहाँको पुरानो बासिन्दा,
ए पुरानै
चागुनारायणको बारेमा सर यो चाहिँ बल्ले बल्ले गर्ने है।
2 घन्टामा बोल्नै पुग्यो।
भाइले तोप साइकल लिएर आएछ, क्या कुदाउने कच्चीमा नि।
त्यो अस्ट्रेलियाको बाहिर जाने भएछ।
यो चाहिँ कायदा जङ्गल रहेछ कि, सब चिलाउने चिलाउने हो क्या हो?
भन्दाखेरि ब्याक क्यामेरा हुँदैन हजुरको?
हुन्छ,
फोटो भइहाल्यो।
के साह्रो लजा हो।
त्यस्तो भन्नु किन त्यो टिकटक बनाउने लाज नहुने हेर्नु न।
अब लवालै छैन नि, त्यही भएर पहिले नलजा भए अहिले कहाँ सेलिब्रेटी भइसकिन्थ्यो होला। अब ढिलै भए पनि केही छैन, अब हार्नु चाहिँ भएन, कन्टिन्यू गर्नु पर्यो। यताबाट हो। ल हामी चाहिँ यो कतिवटा खुड्किल छ भाउजू यहाँ?
यहाँ त गर्ने साथै छैन।
गर्नु है, गर्नु
यो बन्ने होइन माथिको
माथि गर्ने हो।
मन्दिर यताको 108।
आमा, मर्निङ वाक गर्नको लागि त खतरा रहेछ त, टुङ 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 माथि तल गएर दुई राउन्ड जति गऱ्यो भने त एकदम स्वास्थ्य नि बन्ने हो, स्वस्थ नि बन्ने हो।
ओहो, एक राउन्ड लगाइदिउँ है आज विष्णु दर्शनमा।
विष्णु भगवान् हुन्। ल गाइज, तपाईँहरू पनि विष्णु भगवान्को दर्शन यहीँबाट गर्नु होला।
अनि बर्पी पढाउनु
म पनि गरेँ विष्णु भगवान्ले।
यहाँबाट
यहाँबाट देखिने तलतिरको चाहिँ यो मूलपानी चौरको भ्यू हो।
हाम्रो घर त्यहीँनिर त अनि ए साथ हो
खतरा राम्रो देखिँदो रहेछ। ल हेर्न सक्नुहुन्छ गाइज। ल है, यस्तो आजको हजुर
घर यतै त अनि हाम्रो।
मूलपानी चौरको ऊ त्यो हो रहेछ। ल देखियो, ऊ त्यो रात जस्तो लाग्यो होइन,
कहाँ हुन्थ्यो त्यो जुन उता पर,
कहाँ रहेछ खोइ कुन
त्योबाट अलिक पर, यहीँ त होइन के, अझै उतै त्यो घर घरले हो।
खै म त घरै गर्दैछु लु, चिनिन।
घरमा कति हुन्छ यो हाम्रो बुहारी गर्ने।
दुर्गा भाउजू घर कुन चाहिँ हो त?
त्यही त त्यहीँनिर हो क्या, तपाईँको घरै घर छेक्या।
ए घरै घरले छ क्या, मैले चाहिँ यो रातो छाप्रो हो कि भनेर।
अँ यो हाम्रो कुलको घर यहीँ नजिकै।
कुलथान उयो आमा मन्दिरै मन्दिर रहेछ त।
यहाँ हाम्रो फेरि यता घरमा त फेरि खसी काट्दैन। ए पुरै भेज हो नरिवल।
ल गाइज, यो चाहिँ एकदम सुन्दर अनि एकदम अहिले चाहिँ एकदम के भन्छ चिसो मौसममा यो उकालो हिँड्नुको मजै छुट्टै के, आनन्दित आइरहेछ। फेरि चराचुरुङ्गीको यताउता आवाज पनि आइरहेछ। यो एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ है चांगुनारायण चाहिँ। यसो समय मिलाएर जताबाट भए पनि यो उकालो चढ्न चाहिँ आउनै पर्यो, आउनै पर्यो।
आउनु त
तपाईँहरू पनि आउनु होला, अति रमाइलो हुन्छ। सिँढीको गन्ने बेला चाहिँ भएको छैन भाउजू, ऊ माथिबाटै हो।
छैन माथि हो 108 ठाडो कस्तो
ए मैले पर देखेँ मन्दिर, त्यसो होइन रहेछ।
होइन, त्यो त निकै होइन भन्नु त त्यो मान्छे। अहिले झर्दा देखाउला, यता उता परबाट झराउला अहिले, त्यताबाट हो त्यो।
ए रमाइलो रहेछ, माथि डाँडामै हो।
डाँडामै हो।
त्यसो घर गइसकेपछि थानपति पनि जानु पऱ्यो एक दिन,
अँ
हलगढ जानु पऱ्यो
खानुपति नि
बिहानै उठेर सरङ रङ रङ रङ
अस्ति हाम्रो 2 घन्टा लाग्यो यता मन्दिर पुग्न मात्रै।
थानपति पुग्नलाई। त्यो नहिँडेर नि
दुई बाटो मात्रै 2 घन्टा लाग्यो हिँडेर जानु मन्दिर पुग्नु। हामी 6:30 गएको, 8:30 9 बजीमा मन्दिर पुगेको।
जोडले हिँड्नु भएछ।
बिस्तारै बिस्तारै बस्दै बस्दै
अनि यहाँको विशेषता सुनाउनु न भाउजू।
यहाँको अलिक माथि गएर सुनाउला नि। यहाँको त के हो गर्ने, पहिला यस्तो थिएन यो बनाएको 2-4 वर्ष मात्रै भयो भरे।
सुन्दै सुन्दै सुन्दैछ।
नभए सानो गोरेटो थियो यता त, सानो गोरेटोबाट हिँडेन
भाइ चाहिँ नआयो
भाइ आउँदैन, उसलाई लाज लाग्छ।
लगाइ सुन्नुभयो नि, एक्लै नआउनु होला नि, यो जङ्गलमा चितुवा आउँछ अरे, तर अहिले चाहिँ आउँदैन, अहिले चाहिँ आउँदैन, पहिला चाहिँ आउँथ्यो अरे।
बेला बेलामा आउँछ, बेला बेलामा। तपाईँको त्यहाँदेखि
जय होस्।
फ्याउरो आउँछ, फ्याउरो फ्याउरो
अहिले ल फ्याउरे चाहिँ आउँछ अरे।
स्याल कि फ्याउरो फ्याउरो कि स्याल कि फ्याउरो। बाँदर होइन, बाँदर चाहिँ आएको छैन अहिले।
यसो पछाडि फर्केर हेर्दा त फेरि दामी छ नि।
अझ माथिबाट दामी देखिन्छ। त्यो थालोको तल नि यस्तै छ नि, हेर्नुभयो? अँ लग्दा त लग्यो। होइन हुन्छ नि तलबाट।
ऊ तल उकालो के भाउजू, त्यो बिरोड।
अँ रोडै रोड आएको, लगन रोडै रोड गएको हामी।
फर्स्ट टाइम आएकोमा पनि अति राम्रो रहेछ।
भगवान्को रोडै रोड आयो नि
यस्तै गरी वातावरणलाई माया गरौँ।
यहाँबाट यता, यहाँबाट गएको सिधै। यसरी हेर्दा त राम्रो छ नि यहाँ स्नेक सेप।
लगाइ यो चाहिँ उकालो हिँड्दा हिँड्दा ठ्याक्कै केही छैन, तर यो राम्रो छ, शीतल पनि छ अहिले। कौवा पनि पाउँदो रहेछ यहाँ। अहिले छिटो आउनु पर्यो। ल फाइनली कच्ची रोडमा आइपुगियो। अब यहाँबाट कति टाढा छ?
यहाँबाट 5 मिनट
अब 5 मिनटको यात्रामा चाहिँ चांगुनारायण मन्दिरको दर्शन गर्न सकिनेछ।
माथि हो। हो
ट्याक्क
त्योभन्दा नि माथि हो।
सरर ऐतिहासिक पुरानो तत्त्व चांगुनारायण मन्दिरमा स्वागत, हार्दिक स्वागत गर्दछौँ भनेर रहेछ। अब यहाँबाट हामी सरर
आइपुग्यो खै।
जय होस् जय होस्। आहा, सुन्दर ठाउँ छ त्यहाँ। माथि मन्दिरसम्मै हो यो बाटो,
मन्दिरसम्म मन्दिर पुग्दैन कि यतै कि उतै मन्दिर हो।
बाइकहरू जाने पुग्दैन।
त्यहाँबाट लेफ्ट राइटै हो। यो चाहिँ 108।
अब यो सिँढीबाट चाहिँ काउन्ट हो।
108।
यहाँ खतरा डगी रहेछ। पानीको चाहिँ समस्या रहन्छ। पहिला पहिला आउने चाहिँ मेन गेट यताबाट हो।
होइन, जताबाट आउँदा पनि त्यस्तै हो, उता नि उतै छ।
ल गाइज, फाइनली यो 108 खुड्किलामा प्रवेश गरियो। अब
यो चाहिँ के भन्छ नि पहिला के अरे यो 108 उकालो चढेर यो कटेर मन्दिर दर्शन गर भने के अरे धर्मतिर यो उकालो चढ्न नचढेको चाहिँ यतिमा पनि लेखेको थियो अरे।
हजुर हजुर,
बिचरा फर्किन्छ कि पापीहरू भन्थ्यो पहिला
यति चढ्यो भने चाहिँ धर्मती हो नि।
पहिला नभए चढ्न सक्दैन थियो अरे कि पापले धर्म छुट्याउने होला नि त्यसको पनि।
ल चाहिँ यो चाहिँ पहिलाको परम्परा अनुगत चांगुनारायण ऐतिहासिक मन्दिरको रहस्य चाहिँ के भने त्यो बेलामा 108 खुर्किला पार गरेर माथि गयो भने एकदम धर्मवती धर्म भन्थ्यो अरे, र पार गर्न सकेन भने त्यो चाहिँ अधर्मी
के भन्छ पापी
पापी भन्ने चलन थियो अरे। तर अहिले त्यो छैन, अहिले सबै धर्मै गर्छन्। त्यही भएर 108 होइन जति नै खुर्किला चढ्न सक्छन् अहिलेको चाहिँ।
जहिले चढ्न सक्छ।
हामी पनि जाँदैछौँ। अब यहाँ माथिबाट रुख लडेछ है,
यहाँ बाटो हुँदा त्यहाँ पुल हुन्छ त बाबु।
खै अब त्यो तलबाट हेरेर छाया पर जोग आएछ छैन त। अब चाहिँ यही हो,
हजुर यहाँबाट माथि होला नि
यही हो। अब कति माथि छ?
ए आइहाल्यो अहिले।
ल साथीहरू, फाइनली हामी चाहिँ आइपुग्न लागिसकेका छौँ। तपाईँहरू पनि यहाँबाट दर्शन गर्नुहोला। यो चांगुनारायण मन्दिरको सबभन्दा सुरुमा आउने मन्दिर भयो। ओम नमः शिवाय। ल कति मजाको आनन्दित
सबैभन्दा पुरानो घरै त्यो
ठाउँ रहेछ मन्दिर।
होइन, घर एकदमै पुरानो, भुइँ चलाउँदा पनि केही नभएको।
उयो लगाइ यो चाहिँ 72 सालको त्यत्रो 8-9 हेक्टरको भुइँ चलाउँदा पनि केही नभएको घर यो चांगुनारायण शक्तिले गर्दाखेरि हो। अब हामी यहाँ मेन गेटमा आइसकेका छौँ। चांगुनारायण शक्तिले दर्शन गरौँ। फाइनली आइपुगेको छ गाइस मन्दिरमा।
उता सिधा चाहिँ नखिच्नु,
कता?
यहाँबाट वेदर साइड साइडबाट खिच्न पाइयो, त्यति सिल्भरभित्र उ गर्न चाहिँ पाइयो।
ल ल ल
विद्युत्कनकावभासो विद्यावराभीतिकुठारपाणिः चतुर्मुखस्तत्पुरुषस्त्रिनेत्रः प्राच्यां स्थितं रक्षतु मामजस्रम्। कुठारवेदाङ्कुशपाशशूल कपालढक्काक्षगुणान् दधानः चतुर्मुखो नीलरुचिस्त्रिनेत्रः पायादघोरो दिशि दक्षिणास्यौ।
ल गाइस, फाइनली म चाहिँ मन्दिर आइसकेको छु, दर्शन गर्न सक्नुहुनेछ।
कुन्देन्दुशङ्खस्फटिकावभासो वेदाक्षमाला वरदाभयङ्कः त्यक्षश्चतुर्वक्त्र उरुप्रभावः सद्योधिजातो वतु मां प्रतीच्याम्।
म चाहिँ टाढैबाट दर्शन गर्छु। यसको साइडबाट चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ।
वराक्षमालाभयकटोत्तंसः सरोजकिञ्जल्पसमानमुर्मिः त्रिलोचनश्चारु चतुर्भुजो
ल साथीहरू, म चाहिँ यहाँ मिल्दैन कि भनेर यसो डाउट थियो, सोधेँ होइन। यो ठाउँ चाहिँ यस्तो छ तपाईँहरूको, कति रमाइलो छ।
सततं कपाली वक्त्रं सदा रक्षतु पञ्चवक्त्रो जिह्वां सदा रक्षतु वेदजिह्वः। कण्ठं गिरीशोऽवतु नीलकण्ठः पाणिद्वयं पातु पिनाकपाणिः।
यो चाहिँ मेन चाँगुनारायणको मन्दिर देख्न सक्नुहुनेछ।
तोमूलमध्यान् मम धर्मपालुः वक्षःस्थलं दक्षमहान्तकोऽव्यात्।
अब हजुरहरूले
ममोदरं पातु कुबेरधन्वा मध्यं ममाव्यान्मदनान्तकारी।
तलदेखि माथिसम्मको एक दृश्यमा कैद गरेको छु।
हेरम्बकाकुलो मम पातु नाभिं मायापतिं भूर्जटिनीशो मे। ऊरुद्वयं पातु कुबेरमित्रो जानुद्वयं मे जगदीश्वरोऽव्यात्। जङ्घायुगं पङ्गवकेतुरव्यात्। पादौ ममाव्यातु सुरवन्द्यपादः।
ल गाइस, फाइनल्ली एक राउन्ड
महेश्वरः पातु दिनान्त्ययामे मां मध्ययामे वतु वामदेवः।
भइसकेको छ र यो अति रमाइलो।
त्रिलोचनः पातु तृतीययामे वृषध्वजः पातु दिनान्त्ययामे। पायान्निषादौ शशिशेखरो मां गङ्गाधरो रक्षतु मां निशीथे।
गौरीपतिः पातु निशावसाने मृत्युञ्जयो रक्षतु शिवः शयानम्।
ल उता पर जान्छु होइन ल।
ले जुन सामान।
मार्गेषु मां रक्षतु नीलकण्ठः शैलादिदुर्गेषु नासादिमहाप्रवासे पायान्मृगव्याध उदारशक्तिः।
उठ्नु है त, यताबाट चाहिँ बनाऊँ है अहिले फेरि केही न केही यताबाट चाहिँ बनाऊँ। अखण्ड दीप। ल झनै लड्यो त बाबा।
कल्पान्तकाशोकपशुप्रकोपस्तुताट्टहासोत्तलितान्धकूटः
मोबाइल नै कति सजिलो रहेछ, आफै रोटेट हुने।
घोरारिसेनार्णवदुर्निवार महाभयाद्रक्षतु वीरभद्रः।
यसो समाइदिउँछ, म यो जुम हानिदिनु पर्यो।
पश्यस्वमातङ्गरथावरूढ सहस्रलक्षायुतकोटिभीकरम् अक्षौहिणीना शतमाततायिनां छिन्द्याम्यमेधो घोरकुठारधारया।
हजुर। चन्दनलाई अहिले लगाइदिनु पर्छ। एउटा जुम हुन्छ कि हुँदैन?
निहन्तु दस्यून् प्रलयानलार्चिः ज्वलस्त्रिशूलं त्रिपुरान्तकस्य। शार्दूलसिंहः क्षवृकादिहिंस्रान् सन्त्रा।
पुलिसले देख्यो।